दुई तिहाईको सरकार छ, दुई तिहाईका सरकारका मन्त्रीहरू पनि कडा कडा छन्। यदि भनेको समयमा कसैले काम गर्दैन, भनेको अनुसार काम गर्दैन भने त्यसलाई खुट्टा भाँचेर भए पनि, ठेगाना लगाएर भए पनि काम चाहिँ हुनु पर्यो। सुन्नुभयो नि भौतिक मन्त्रीको अभिव्यक्ति होइन?
मैले त सुनिनँ।
किन सुन्नु भएन? सुन्नुभयो होला, आम सञ्चार माध्यम त तपाईँ पनि हेर्नुहुन्छ।
होइन नि, त्यो गलत कुरो चाहिँ आइरहेछ कि सञ्चार माध्यममा। किन भन्दाखेरि मेरो गरिमामय, मेरो देशको गरिमामय सदनको उहाँ मेम्बर पनि हो नि त, सदस्य पनि हो र गरिमामय मन्त्री परिषदको उहाँ एउटा सदस्य हो र मेरो देशको मन्त्री परिषदको एउटा सदस्यले त्यो किसिमको अभिव्यक्ति दियो भन्दा म चाहिँ पत्याउँदिनँ।
हो।
र अहिलेको मन्त्री परिषद र यो वर्तमान सरकारको चाहिँ विरोधीहरू जो जो छन् उनीहरूले चाहिँ विरोधका लागि चाहिँ त्यो किसिमको भिडियो चाहिँ सम्प्रेषण गरेको मेरो बुझाइ छ। नत्र भने मन्त्री भइसके पछाडि तपाईँले अलिकति विचार गर्नुहोस् है, सामान्यतया संसारको जुनसुकै राष्ट्रमा चाहे त्यो चाहिँ राष्ट्रघात गरेरै चाहिँ तपाईँको मन्त्री बनुन्, प्रधानमन्त्री बनुन्, राष्ट्रपति जुनसुकै चाहिँ तपाईँको संवैधानिक चाहिँ अङ्गमा होइन पुगुन्, मिनिमम एउटा न्यूनतम योग्यता के हुन्छ भने त्यो राष्ट्रिय पोसाक चाहिँ लाउँछन् है। तर त्यहाँ बोल्ने व्यक्तिले राष्ट्रिय पोसाक लगाएको मैले त देखिनँ र संसदको चाहिँ लोगो पनि मैले छातीमा टाँसेको देखिनँ। त्यसो भए हुनाले मन्त्रीले नै यो किसिमको अभिव्यक्ति दिए भन्दा म चाहिँ पत्याउँदिनँ।
प्रधानमन्त्रीको संसदमा जानुहुन्छ टी सर्ट प्यान्ट लाएर, अब तपाईँले लोगो लाए कि लाएनन्, के गरे कसो गरे भनेर भयो र
होइन नि, हुँदो रहेछ नि त।
प्रधानमन्त्रीलाई तपाईँले कालो टी सर्टमा देखेको हो नि संसदमा?
होइन, कालो टी सर्टमा मात्रै होइन, कालो चस्मामा पनि देखियो। भनेपछि यिनीहरूको चाहिँ बाहिरी आवरण मात्रै कालो होइन, भित्री पनि कालो छ भन्ने कुरो बुझ्नुपर्छ, मुख्य कुरो। अब मैले जुन कुरो भने तपाईँलाई चाहिँ यस्तो छ, जस्तो दुई तिहाईको सरकार भन्यो नि त उहाँहरूले के गर्नुपर्छ भने कानुन बनाउनु पर्थ्यो। जस्तो 3 महिनाभित्रमा सम्पन्न गराउँछु भनेर कुनै पनि जिम्मेवारी लिन्छन् नि निर्माण व्यवसाय ठेकेदारहरूले, 3 महिना एक दिन भयो भने तपाईँको कानुनै बनाएर खुट्टा भाँच्ने चाहिँ कानुन बनाउनु पर्यो है।
ए यदि उसले भनेको समयमा काम गरेन भने उसलाई अङ्गभङ्ग हुने गरी कुट्ने
होइन, त्यसको लागि त संविधान संशोधन गर्नु, सब कानुन त चाहियो नि, गैर कानुनी काम त अर्का खुट्टा भाँच्न पाइएन नि त। हो, त्यो ठेकेदारलाई चाहिँ तपाईँको चाहिँ समयमा नगरे बापत के कति चाहिँ हर्जाना जरिमाना के छ कानुनी प्रावधान त्यो खोजेर पो चाहिँ कानुन अन्तर्गत कारवाही गर्ने त।
पाइएन।
बाटबाटै उभिया छ, तपाईँको चाहिँ खुट्टा भाँच्छु भनेको छ, हात भाँच्छु भनेको छ, टाउको गिड्छु भन्दै हिँडेपछि अनि त्यो मान्छे पनि मन्त्री हो भनेर मैले मान्नु पर्ने?
यो मन्त्रीले देखाउने हरकत होइन। त्यसो भए उनले जुन निर्देशन दिए नि त्यो चाहिँ
मन्त्रीले मात्रै होइन, प्रधानमन्त्रीले गर्ने हरकत पनि त्यो हुँदैन क्या दुनियाँमा काहीँ। जस्तो हो त्यो पीडा छ हामीमा पनि। जस्तो प्रधानमन्त्री बालेन जुन क्षेत्रबाट निर्वाचित भएका छन् होइन, त्यो क्षेत्रको एउटा म तपाईँलाई सानो उदाहरण दिएँ, धेरै लामो नजाउँ न। जस्तो दमक नगरपालिकाभन्दा थोरै अगाडि पहिले तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ सहस्त्रको एउटा ब्यारेक आउँछ क्या, पाडाजुगीभन्दा थोरै चाहिँ तपाईँको पूर्वपट्टि बाटोदेखि उत्तरपट्टि, र त्यो महेन्द्र राजमार्गमै चाहिँ पर्ने त्यो पाथिभरा गढको ठ्याक्कै अगाडिपट्टि एउटा सामान्य कलभर्ट थियो कि, यद्यपि छ अहिले पनि। त्यो कलभर्ट चाहिँ नि तपाईँको चाहिँ नि बिग्रियो अथवा त्यसलाई पुनर्निर्माण गर्नुपर्ने भयो।
मर्मत सम्भार गर्नु पर्यो।
मूल सडकमा है, त्यो दायाँ बायाँ त्यो चाहिँ सर्भिस ट्र्याकतिर होइन, मूल सडकमै त्यो कलभर्ट निर्माणको निम्ति यति पापड पेल्नु पर्यो। अनाहकमा त्यहाँ धेरै मान्छेहरू मरे, किनभने मेन सडक छ, मान्छेहरू त अब नयाँ नयाँ गाडीहरू पनि आउँछन् नि त, जस्तो तीर्थयात्रीहरू आउँछन्, टुरिस्टहरू आउँछन् होइन, पर्यटकहरू फेरि विदेशी मात्रै भन्ने सम्झिनु भएन, स्वदेशी आन्तरिक पर्यटक र बाह्य दुई किसिमका भयो नि त। सबैलाई चाहिँ त्यहाँ त्यस्तो छ भन्ने थाहा छैन, सुइँ आउँछन् हाइवेमा त्यो धरा थापेको जस्तो भयो वर्षौँ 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 वर्षौँ। अनि त्यो चाहिँ कलभर्टलाई देखाएर त्यहाँ धेरैले, जस्तो कोही उदाहरण है मैले दिएको, जेसिसको चुनाव आयो, मलाई जेसिसको अध्यक्ष चाहिँ जिताउनु भयो भने यो कलभर्ट बनाउन पहल गर्छु भन्छ। अब रेड क्रसको चुनाव आयो, मलाई जितायो भने चाहिँ यो कलभर्ट बनाउने चाहिँ म पहल गर्छु। अनि अर्को खानेपानीको आउँछ, अर्को कुलोको पैनीको के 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 जे जे आउँछन् नि, चुनावको कुनै पनि चाहिँ तपाईँको चाहिँ आयो एउटा चाहिँ पर्व भने देखाउने त्यो कलभर्ट, ठिक छ भने त्यो ठेकेदारको चरम लापरवाहीको नमुना। अब यहाँ भनौँ भनेदेखि चित्त दुखाइहाल्छन् होइन। भोजपुर जिल्लाको एउटा घटना सुन्नुहोस्। अब ठेक्का पारेका छन् गति नै ठेकेदारलाई, उता पनि सडक छ यता पनि सडक छ, बिचमा 4 किलोमिटर अलपत्र।
हो।
भोजपुरबाट चाहिँ तपाईँको चाहिँ नि बसाइँ सरेर चाहिँ झापाको विशेष गरी क्षेत्र नम्बर 5 मा चाहिँ जो जो मतदाता हुनुहुन्छ नि उहाँहरूले त्यो सम्झेर पनि चाहिँ केपी ओलीलाई भोट हालेनन् कि यसपालि।
भनेपछि यो ठेकेदारका चाहिँ तपाईँको लापरवाही छन्, नभएका होइनन्। र साथसाथै राज्यले के गर्नु पर्यो भने जस्तो त्यो सडकको कुरो आयो, त्यो चाहिँ नि तपाईँको पोलको कुरो आयो, जस्तो अहिले सडक निर्माणमा के छ भने जस्तो मूल्यवृद्धि जुन भएको छ नि त, हिजो चाहिँ ठेक्का लिँदाखेरिको चाहिँ तपाईँको चाहिँ मानिलिउँ 100 रुपियाँ चाहिँ तपाईँको चाहिँ अलकत्रा छ, अब अहिले 130 रुपियाँ पुग्यो भनेदेखि त्यो पनि अभाव छ। राज्यले कसरी सम्बोधन गर्छ निर्माण व्यवसायीलाई, त्यो पनि हेर्नु पर्यो। र यो ढिलो चाँडो हुनुको चाहिँ नि एउटा प्रमुख कारण म तपाईँलाई भनिदिन्छु। जस्तो तपाईँले कुनै चाहिँ टेन्डर चाहिँ पार्नुभयो, ठेक्का पार्नुभयो भनौँ न, मैले पारेँ, त्यो मोबिलाइजेसन खर्च भन्ने आउँछ कि।
हो।
अब म के गर्छु, कृष्णको चाहिँ नि अलकत्राको चाहिँ नि होलसेल छँदैछ, जसले खायो उधारो त्यसले जीवन सुधारो, 200 ड्रम झार्दै कृष्ण भनिहाल्छु। अर्कोलाई हौ फलानाजी हजुर त्यो 10 ट्रक चाहिँ इँटा इमिडिएटली है, अनि उता यता यता भनेर भन्न थालिहाल्छ।
अब गिटी बालुवा चाहियो।
अनि त्यो पैसा चाहिँ म के गर्छु थाहा छ, त्यता दिनुपर्ने हो नि त व्यापारीलाई, अनि न बन्छ।
हो।
म सेयरमा लगानी गर्छु, ठिक छ, अनि म जग्गामा लगानी गर्छु। अनि अब अरू त चाहिँ कतिपय चाहिँ सबै त भन्न मिल्दैन, कतिपय त सेटिङमै गरे हुन्छ नि त, तैँले यति मूल्य हाल मैले यति हाल्छु, अनि भागभन्डामै जान्छ पैसा, काम कहाँबाट हुन्छ? हुन्छ काम
हुने भएन भनेपछि त त्यही त्यो डडेल्नु सेकिने गरी हान्नै पर्ने स्थिति देखेर होला नि त।
हो। अब दमक अब अहिले यो व्यापक परिचर्चा छ, मैले लेखेको थिएँ, अब काम्रो बाँधेर हिँडाए ठेकदार साहब हो भनेर स्ट्याटस हालिदिएको थिएँ। त्यहाँ धेरैले चाहिँ धेरै थरीका टिप्पणी गरेका छन्। विशेष गरी दमक चिसापानी रवि त्यो जुन छ नि सडक खण्ड, त्यो दशकौँ हो। 2056 सालमा जस्तो 53मा चाहिँ महाकाली नदी बिक्री गरेपछि एमाले पार्टी फुट्यो, त्यो बिक्री गरेकै हो है। यसमा चाहिँ जोसुकै कानुन व्यवसायी आउन् कि को आउँछन् डिबेट गर्न म तयार छु, सप्रमाण।
महाकाली सन्धिको विषयमा।
किनभने सिङ्गो चाहिँ त्यो महाकाली नदी हाम्रो हो।
हो।
तपाईँको चाहिँ नि मरेकी जिउँदैछन् मलाई थाहा छैन, पशुपति शमशेर जिउँदैछन्, उनका बाबु, उनको पनि रहस्यमय मृत्यु भएको छ चाहिँ दिल्लीमा, त्यो बाथटबमा खोइ के गरेर करेन्ट लागेर के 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 चाहिँ भन्छन्, विजय शमशेर राणाको कुरो गरेँ मैले। र अर्का सरदार चाहिँ भीमबहादुर पाण्डे भन्ने छन्, मरेकी बात थाहा छैन। यी दुईजनाले ड्राफ्ट गरेको 1950 को सन्धिमा मोहन शमशेरले चाहिँ नि दस्तखत गरे मात्रै हो। अब कसले के के गरे कसो कसो गरे, ब्रिटिस इन्डिया त्यति बेलाको हामीलाई चाहिँ गर्दाखेरि महाकालीको सम्पूर्ण स्वामित्व नि हाम्रो हो क्या, धारा 8 अरे भइगयो नि, सुगौली सन्धिको धारा 8 हेरे भइगयो। अनि यिनै चाहिँ तपाईँको चाहिँ देश बेचुवाहरूले के गर्यो भने महाकाली नदी साझा हो, पानी आधा आधा हो, आधा त त्यसै दिइहाले, ठिक छ, मुखैले दिए हरामीहरूले। अनि बाँकी चाहिँ त्यो चाहिँ सन्धि गरेर दिएपछि सिङ्गो महाकाली नदी स्वाहा, ठिक छ। अब त्यो चाहिँ 56 सालको चुनावमा केपी शर्मा ओली झापाको चाहिँ दुईवटा क्षेत्रबाट, झापा 6 र झापा 2, दुईमा चाहिँ तपाईँको गिरिराज कुमारी प्रसाई नेपाली कङ्ग्रेसको उम्मेदवारले चुनाव जित्या हो, केपी ओलीले हारे हुने दोस्रो हुनु नि। अनि यता युक्त भेटुवाले चुनाव जिते 4मा, चक्र बास्तोलाले चुनाव हारे काङ्ग्रेसबाट, ठिक छ। अनि काले काले मिलेर खाउँ भाले दुईबाट ओलीलाई चाहिँ घोषणा गरियो निर्वाचित हो, अनि यता चक्र बास्तोलालाई, अनि पछि चाहिँ नि दुईवटा मध्ये त एउटा छोड्नु पऱ्यो नि त, झापा 6 छोडे, किनभने त्यो एमालेको चाहिँ एकदम पकेट क्षेत्र हो कि, त्यो हिसाबले चाहिँ त्यहाँ छोडे। त्यहाँ देवेन्द्र दाहाललाई टिकट दिएको छ, ती पनि अभागी, जहिले टिकट पायो कहिल्यै जित्दैनन् कि। अनि त्यहाँ चाहिँ कस्तो भने डाक्टर गोपाल प्रसाद कोइरालालाई नेपाली कङ्ग्रेसले चाहिँ टिकट दिएको थियो। अब उनी पनि भोजपुरतिर गएको त एक छापे मत, सबै चाहिँ मालेमा लाग्नेहरूको पनि उतै उतै उतै, एमालेको मत चाहिँ फेरि कङ्क्रिट है, जति थियो त्यति नै भयो, घटेन। बरु ओलीको भन्दा दाहालको 200-400 बढी नै मत आएको छ है, तर सबै विपक्षीहरूको जोडिँदाखेरि उनले जिते। अब यहाँ सदनमा रमाइलो भयो, सुन्नुहोस्। अब यहाँ अहिलेका विचार तपाईँ त रजु दर्शनाको नाजाबा बहिन कोनी कसले के ए नसोध्नुहोस्, अनुभवी चाहिँ तपाईँको नेताहरूको पनि कुरो सुन्नु। म कहाँनिर जोड्दैछु यो प्रसङ्ग भने दमक रवि त्यो चिसापानी सडक खण्डमा जोड्दैछु है। अब सदनमा चाहिँ नि अब आए डाक्टर गोपाल प्रसाद कोइराला नेपाली काङ्ग्रेसबाट केपी शर्मा ओलीको एमालेको गढलाई नै अब चुनौती दिएर चाहिँ नि आए त आएकै हो, जितेकै हो।
भत्काएरै आए।
बाबा अब त्यो समय त हुन्छ नि, सुन्ने समयमा अब आफ्ना कुराहरू राख्ने। झापा क्षेत्र नम्बर 6 तारानाथ राणाबाट सभामुख जिउँदैछन् है, सोधे हुन्छ 98 5 90 अरू बाँकी म नम्बर भन्दिनँ, तपाईँलाई चाहिँ चाहियो भने दिउँला।
डाक्टर गोपाल प्रसाद कोइराला। अब यता पक्ष पनि विपक्ष पनि, ओहो कोइराला परिवारको डाक्टर गोपाल गोलीको चाहिँ होइन त्यस्तो चाहिँ भत्काएर आएको गढ, त्यो पिन झर्दाखेरि पनि आवाज आउला कि भन्ने पऱ्यो के, किम कर्तव्य विमूढा भन्छन् नि, सभाल त्यस्तो हुन्छ, चुपचाप।
गढ भत्काएर आएको।
अहिले चुपचाप भन्छ नि, चुपचाप त त्यति 56मै थियो नि सदन। सम्माननीय सभामुख महोदय, म अहिले झापा क्षेत्र नम्बर 6बाट निर्वाचित भएर आएको छु। मलाई अरू कुरो केही चाहिँदैन। सम्माननीय सभामुख मार्फत आगामी चाहिँ बजेटमा अर्थमन्त्रीलाई म यो कुरो भन्न चाहन्छु कि दमक रवि चिसापानी सडक खण्ड निर्माणको निमित्त बजेट विनियोजन गरियोस्। ओहो, यो त के हो, जित्ने बित्तिकै आफ्नो क्षेत्रलाई त फोकस पो गर त। पक्ष विपक्ष दुइटैले ताली, किनभने पक्षका नि विपक्षका नि त्योसँग काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष सरकार पर ताली।
जोडिएकै छन्।
वाह गोपाल कोइराला। अब फेरि चाहिँ कुन दिन सदन बस्छ, गोपाल कोइरालाको नाम त छ, सभामुख जिउँदैछन्, सोधै हुन्छ डाक्टर गोपाल प्रसाद कोइराला झापा। के कुरो ल्याउने भयो त आज पनि सबै चुपचाप, कुरो नयाँ छैन, त्यही दमक चिसापानी रवि पञ्चमी सडक खण्ड बजेट सभामुख मार्फत अर्थमन्त्री।
फेरि त्यही सडक।
अनि फेरि त्यही फेरि त्यही फेरि त्यही भइसकेपछि सबैको लिस्ट आउँछ नि त सभामुखलाई। अनि टक्कसँगले गोपाल प्रसाद कोइराला, अब कुरो बुझेँ नि त। माननीयज्यू तपाईँको पनि समय आउने रहेछ, तर अहिले नै मैले यसलाई चाहिँ के प्रश्न राखेँ भने तपाईँको कुरो चाहिँ सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीलाई दमक चिसापानी रवि सडक खण्ड बजेट विनियोजन हो सभामुख महोदय, ल बस्नुहोस्, तपाईँको कुरो पुगिसक्यो। यो किसिमको पनि चाहिँ तपाईँको चाहिँ सांसदहरू हामीले देख्यौँ भोग्यौँ। भनिसके पछाडि के रहेछ यो सदनको चाहिँ गरिमा, अनि मन्त्रीको के हो भन्ने कुरो के थाहा ठेट्नलाई?
विगतमा त त्यो थियो भने वर्तमानमा त झन् अनुभव छैन।
अब यो कहाँबाट के जानेका छन् बिचरा यिनीहरूले, त्यो मैले आरोप लगाइराखेको छैन। मुलुकको चाहिँ नि राजधानी काठमाडौँ, त्यो पनि काठमाडौँको पनि पकेट मुटु भनिन्छ नि बानेश्वर एरिया, त्यस्तो ठाउँबाट निर्वाचित भएको चाहिँ माननीयलाई हामी त थाहै छैन, ट्रेनिङ गर्ने चाहिँ पैसा चाहियो, के बोले?
रन्जु दर्शनासँग त कतिपय प्रश्नहरूको जवाब छैनन्। मैले एउटा प्रसङ्ग सम्झिहालेँ तपाईँले सम्झिएपछि। भीष्मराज आङदेम्बे एकजना सांसद हो नि, हो एकजना सांसद हो, काङ्ग्रेसको संसदीय दलको नेता।
ठिक छ,
काङ्ग्रेस बोलेन, काङ्ग्रेस बोलेन, प्रतिपक्षीहरू एमाले काङ्ग्रेसलाई त जनताले देख्न पनि चाहन्नन्, सुन्न पनि चाहन्नन् भनेर भनिरहेथे कतिपयले। जब त्यो आङदेम्बेले संसदको रोस्टममा गएर भाषण गरे, आफ्नो मन्तव्य दिए, उनको सायद 38-40 मिनट जतिको क्लिप हुनुपर्छ। त्यो 40 मिनटको क्लिपमा 40वटा क्लिप निस्किए होला नि, ती 40वटै क्लिपहरू भाइरल छन्। रासपालाई त्यो भाषणको स्पष्टीकरण दिएर हम्मे हम्मे परेको छ। उनले रासपाका सांसदहरूको नैतिक चरित्रमाथि नै पनि एक खालको प्रश्न उठाएका छन्, तपाईँहरू कस्तो नयाँ भनेर एक खालको प्रश्न त उठाइदिएका छन्। एउटा भीष्मराज आङदेम्बे रासपामाथि भारी परेको हो।
यो कसरी बुझौँ भने नि, सुनारेको 100 चोट लोहारेको एकै चोट भन्छन् नि। अब भीष्म आन्दम्बेको भनेको चाहिँ नि बाबु पनि राजनीतिक कर्मी, हाम्रो त प्रधान हुन् नि त, प्रधान हुन्, प्रधानका छोरा हुन् भीष्म। अब उनको चाहिँ बाबु बाजेदेखि नै चाहिँ तपाईँको मन्त्री भएका चाहिँ 12-13 सालदेखिको इतिहास छ।
पद के हो, लोभ छैन मोह छैन भने जस्तो भयो।
अब उनलाई अब यस्तो नि त, प्रतिभा भीष्मसँग नभए होइन नि त, प्रतिभा राम्रो प्रतिभा भएको हो चाहिँ। अब उनलाई पहिलो गाँसमा ढुङ्गा भने सोभिउमा भीष्म दाइले हारे जस्तो लाग्छ हौ। भानुभक्त ढकालको पूर्वकै चाहिँ तपाईँको चाहिँ नि पूर्वकै चाहिँ एमालेमा चाहिँ उनी होइन नेता भए, हो भानुभक्त नि उनीसँग चाहिँ सोभिउमा हारेका थिए होइन।
भानुभक्त ढकाल हो, भानुभक्त ढकाल हो।
तर एउटा दुईवटा चुनाव हार्दैमा जित्दैमा कसैको पनि चाहिँ तपाईँको सही मूल्याङ्कन चाहिँ हुँदैन कि। भीष्म त्यो समयमा आए जुन समयमा चाहिँ तपाईँको चाहिँ के छ भने महाभारतकै लडाइँमा पाण्डवलाई पनि असाध्यै चाहिँ अन्तिम अवस्था थियो कि के इन्तु न चिन्तु नि। अब चक्रव्यूह तोड्ने जम्मा चाहिँ दुईजना कृष्ण र अर्जुन दुइटै छन् रणमैदानमा, सुशर्माका पछि लाग्नु परेको छ। के गर्ने भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ बालक अभिमन्यु भनेका छन् उनले, छिर्न जाने छु निस्किन चाहिँ जाने छैन है टोलीहरू हो, ल ठिक छ पछि पछि आउँछु, पछि त कोही आउन सकेन।
अभिमन्युलाई
अब भीष्मलाई चाहिँ तपाईँको चाहिँ नि राजनीतिमा नेपाली कङ्ग्रेसले चाहिँ तपाईँको अभिमन्यु बनाउने हो कि भगवान् कृष्ण बनाएर चाहिँ अगाडि बढाउने हो रथ?
यो चाहिँ हेर्न बाँकी छ।
काङ्ग्रेसले भीष्मराज आङदेम्बेलाई चिन्न सक्छ या सक्दैन त्यो चाहिँ अझै परीक्षा बाँकी छ।
होइन, त्यही त भनिरहेको छु त मैले।
उनलाई टिकट दिएर संसदसम्म पुर्याउनु मात्रै ठुलो कुरा होइन।
होइन, उनको प्रतिभा त यो बेलामा देखियो जति बेला चाहिँ कङ्ग्रेसलाई चाहिँ सर्वाधिक चाहिँ तपाईँको चाहिँ यस्तो व्यक्तिको आवश्यकता थियो, होइन र?
सिङ्गो नेपाली राजनीतिलाई नै आवश्यक मान्छे हुन् भनेर भन्न लागे मान्छेहरू।
होइन, अब त यी म काङ्ग्रेस होइन नि, होइन होइन, म काङ्ग्रेस होइन नि।
मान्छेले जात बिर्सियो, धर्म बिर्सियो, क्षेत्र बिर्सियो, होइन।
अब म मतदाता भएको क्षेत्रमा चाहिँ भीष्म जुनसुकै पार्टीबाट चाहिँ टिकट लिएर आउँ न, ला हो दाइ एक भोट, के सरोकार मलाई? अब अहिले चाहिँ तपाईँको चाहिँ नि यो राप्रपाका चाहिँ सांसदहरूलाई सोध्नुहोस् त, हिजो चाहिँ नि तिमीहरूले बोलेको कारणले गर्दाखेरि बिना अनुमति चाहिँ नि नेपाली आकाशमा चाहिँ भारतीय चाहिँ सेनाको चाहिँ हेलिकप्टर उडिरहेको छ, के छ है टोली भनेर सोध्नु न, छ जवाब?
देश बनाउने टोली देखाइदिनु भयो त प्रधानमन्त्रीले, गृहमन्त्री सहित देश बनाउने टोली देखाइदिनु भयो त।
हजुर,
गृहमन्त्री भौतिक मन्त्री आफू बसेर देश बनाउने टोली भनेर देखाउनु भयो भने त प्रधानमन्त्रीले त्यो प्लेन घुम्यो भनेर के मतलब त्यो हेलिकप्टर खै त्यही भन्नुभएको छ
त्यति नै अरे, होइन त्यति नै अरे, मन्त्री परिषदका सदस्य 3 जना मात्रै अरे।
खै।
जति बेला चाहिँ नि त्यो स्ट्याटस आएको छ नि, अल्छी लागेर त्यो स्ट्याटस हाल्यो भन्ने कुरो जुन आएको छ नि, त्यो कति बजेर कति समयमा त्यो चाहिँ तपाईँको पोस्ट भएको छ, त्यो घडी हेर्नुहोस्। र त्यो बालेन स्वयंले टाइप गरे हो होइन? ल यो पनि आज म तपाईँहरूलाई नयाँ सूचना दिएँ।
ल भन्नुहोस्,
बालेन आफूले सितिमिति कहिले लेख्दैन, किनभने ऊ लेख्नै जान्दैन।
किन नजान्नु, पढे लेखेका मान्छे हुन्, त्यस्तो नभन्नु न फेरि। सूचना भनेर जे पनि भनिदिने,
लाइभ जनताको अगाडि देखाउँ त, पहिले नगरपालिकाको मिटिङ जसरी लाइभ गर्थे नि, मैले फेसबुकमा स्ट्याटस आयो यहाँ हेर्नुहोस् है लाइभ भनेर देखाउँ त। लु अब राम्रो कुरो भन्नु तपाईँहरूलाई लाग्दै लाग्दैन नि, सर्वसाधारण जनताले कहाँबाट नि बुझ्छन् यस्तो कुरो। उनलाई त्यो समयभन्दा चाहिँ एक दुई मिनट अगाडि, 2 मिनट धेरै पनि पर्दैन, अगाडिबाट हेर्नु कुन व्यक्तिले ल यो हाल्नुहोस् है बालेन दाई भनेर चाहिँ कसले पठाइदिएको छ मेसेन्जरमा, कपी पेस्ट गर्नुहोस् भनेर चाहिँ भनेका छन्। यहाँ भनिदिनु पऱ्यो मैले मिडियाको अगाडि त्यो चाहिँ कसले पठाएर देखेर भनेर।
प्रमाण छ भने त देखाइदिनुहोस् न।
प्रमाण त मैले भने त, मेसेन्जर चाहिँ तपाईँको चाहिँ त्यो डिलिट गर्छ नि, डिलिट गरे पनि चाहिँ त्यो रिकभर गर्ने तपाईँको चाहिँ प्राविधिकहरू छँदैछन् होइन। ल त्यही भाइले गरिदिया हो, ल दाइ त्यही गर्नु, धेरै अरू अन्ठा सन्ठा नलेख्नु भनेर गरिदिया, अधिकांश उसैले गरिदिन्छ। ल अब के गर्नु
मान्छे तपाईँले परेदेखि चिनाउन सक्नुहुन्छ।
है त, साराले चिनेको छैन, यसै खरानी उसै खरानी, ल बाबु ठेल।
भारतीय सेनाको हेलिकप्टर नेपाल आयो गयो तर चर्चाको विषय बनेन। 3 दिन 4 दिन अगाडि आएको हेलिकप्टरको विषय अहिले बल्ल चर्चाको विषय बनेको छ।
म न चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउबा पक्षको मान्छे परेँ, न चाहिँ कुनै एमालेको चाहिँ कसैको चाहिँ म कुनै पनि पार्टीसँग न लेना न देना। इभन चाहिँ तपाईँको चाहिँ राजा राजसंस्थाप्रति चाहिँ मेरो चाहिँ झुकाव आफ्नो ठाउँमा छ, तर म राप्रपा त होइन नि।
होइन।
म कुनै पार्टीको चाहिँ न लेना न देना, मलाई सरकारको गुण र दोषका आधारमा मैले भन्ने हो। अहिले मानौँ यति बेला माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम, शेरबहादुर देउबा, केपी शर्मा ओली लगायत राप्रपादेखि बाहेक अन्य कुनै पनि व्यक्तिको चाहिँ नि मुलुकमा चाहिँ नि मन्त्री परिषद थियो र चाहिँ प्रधानमन्त्रीको रूपमा अघि मैले भनेका व्यक्ति लगायत अन्य चाहिँ नि होइन नन्दी भिरङ्गी कोही थिए भने र त्यो हेलिकप्टर त्यो आकाशमा उडेको थियो भने सामाजिक सञ्जाल हेर्न चाहिँ तपाईँको अहिलेको अवस्थामा छ नि यति चाहिँ तपाईँको रमाइलो हुन्थ्यो। राष्ट्रपाका उग्र चाहिँ तपाईँको चाहिँ यो छौडा अरिङ्गाल भन्दा पनि उग्र छन् नि, देखिस् फलानाका बामले, फलानाका छोराले, फलाना थोक खानेले, ढिस्काने थोक खानेले, राम्रो राम्रो अहिले त हानिराखेका छन् भने के हुन्थ्यो होला अवस्था। र भारतीय सेनाको हेलिकप्टर आयो भनेर म चाहिँ आश्चर्यचकित छुइनँ।
किन?
अब तपाईँको घर तल्लो, मेरो घर माथिल्लो, ठिक छ? तपाईँ चाहिँ छोराछोरी कुट्दै हुनुहुन्छ ड्याङ्की ड्याङ। म त यसो झ्यालबाट हेरेँ, के भयो कृष्ण किन केटाकेटी कुटेको? ए तेरिका दाजु खै के गरे टोलीहरूले थाहा छैन, हिजो मात्रै चाहिँ त्यहाँ न्यु रोडबाट चाहिँ ल्याइदिएको 2.5 तोलाको हेर्नु यस्तो महँगोमा चाहिँ सुन स्वास्नीलाई कहाँ लगेर चाहिँ कबाडमा बेचेर खाइदिएछन्। ट्याक कहाँ बिचरा यी निर्दोष केटाकेटीले बेच्छन्, मैले राखेको छु नि भने। दाजु त्यो नेक्लेस तपाईँले राखिदिएको छ र? छ भने मैले। तपाईँले मलाई केही भनेकै छैन, मैले नि अब झ्यालबाट टाउको निकालेर त्यो तपाईँको चाहिँ घरको हराएको चाहिँ त्यो सुनको चाहिँ सिक्री लकेट त्यो के के हो त्यो मैले राखिदिएको छु है, मैले पनि सुरक्षित राखिदिएको छु भनेपछि तपाईँ त के गर्न आउनुभयो अब? ले नि त दाइ कि ती झ्यालबाट फाल्दै फाल्दै दाइ यसो गर्दा पो सबै भन्ने त त्यो हो नि त। अब म दिन्न भन्छु, छैन। तपाईँले खोज्न आउनु पऱ्यो नि त दलबल सहित।
पर्यो।
अब अलिक ओहोरतिर पर्तिर पैदल हिँडेर आउने हो कि साइकलमा आउने हो कि बाइकमा आउने हो कि गाडी केमा आउने हो तपाईँ? तपाईँसँग साधन के छ त्यहाँ आउने? उनीहरूसँग हेलिकप्टर थियो, हेलिकप्टर लिएर आयो सायद।
अझै त्यसमाथि मैले तपाईँलाई के सोध्छु भनिदिउँ, त्यही त्यो गहना फिर्ता लिन जाने बेलामा तैँले मेरो घरमा तँलाई कसैले दियो कि, बुझ्नुभयो नि दिल्लीजी, तँलाई कसैले दियो कि तैँले मेरो घरबाट चोरेर लिएर गएको होस्, तँसँग छ भनेर त इमान्दारिताका साथ भनिस्।
सुन्नु होइन, मैले त चोरेर ल्याएको भनेकै छु त। म त प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएको नेपालले पनि भारतको जमिन मिचेको छ। कहाँ मिचेको छ है धन्धुकारी ले चाहियो, खोज्न आउँदैनन् मिचेपछि।
ए त्यो भनेको त्यो दार्चुलामा जुन भारतीय सैनिकको हेलिकप्टर उच्च पदस्थै मान्छे बसेर
ल मैले यसो भनिरहँदाखेरि आज छ नि मलाई भारतको दलालै भन्छन्, यो मलाई थाहा छै हो। अघि अलिकति प्रसङ्ग चाहिँ नि मोडियो कि म विजय शमशेर र चाहिँ तपाईँको चाहिँ नि भीमबहादुर पाण्डेको उसमा थिएँ नि। यो त तपाईँको 53 सालमा चाहिँ तपाईँको सिङ्गो महाकालीदेखि त्यो अहिले जुन चाहिँ विवादित भूमि भनिएको छ नि, त्यो भूमि ज्यान जाँदा नेपालले पाउँदैन, ल पाउँदैन, पाइँदैन, त्यो
लिपुलेक लिम्पियाधुराको जुन भूमि भनिएको छ त्यो नेपालले फिर्ता पाउँदैन।
पाउँदै पाउँदैन। ल सर ध्रुव सत्य हो, ध्रुव सत्य हो।
यो सुन्दा नमिठो तर सत्य हो।
ल
अनि तपाईँलाई त देशद्रोही कुरा गर्यो भन्ला नि त, आफ्नो भूमि आफूले फिर्ता पाउँछ
होइन, देशद्रोही त पहिले नै भइसकेको छ, पहिले नै बेचेर खाइसकेका छ नि त। सिङ्गो चाहिँ तपाईँको नेपालको सदनबाट दुई तिहाईले कहाँबाट चाहिँ मेरो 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 ल्याङ्गै गरेर चाहिँ अहिले हुन्छ, कसले ल्याउने फिर्ता?
भनेपछि प्रधानमन्त्रीले ठिकै भन्नुभएको रहेछ नि, हामीले पनि भारतको भूमि मिचेका छौँ।
के हामीले कहाँ मिचेका छौँ? हामीले त बेचेका छौँ।
ए हामीले मिचेको होइन, बेचेको,
हामीले कहाँ बेचेका छौँ? हामीले त बेचेका छौँ नि। 2053 सालमा महाकाली सिङ्गो चाहिँ तपाईँको चाहिँ नि सन्धि गरेर
बेचेको सम्पत्ति दाबी गरिरहेको छौँ हामीले। त्यसो भए
ए ल्याप्चे हानेर पूर्जा तपाईँलाई दिने, अनि म चाहिँ मुद्दा मामिला गरेर चाहिँ हिँड्नुपर्ने के भन्नु खोजेँ कि मैले अहिले साँच्चै चाहिँ यो सरकार चाहिँ देश र जनताप्रति एकदम चाहिँ तपाईँको थोरै भए पनि कुनै चाहिँ कुना काप्चामा देशप्रति अलिकति मात्र यिनीहरूलाई आस्था छ भने महाकाली सन्धि गर्दाखेरिका पात्रहरू एक दुईजना बाहेक सबै जिउँदैछन्। ल देशद्रोहको मुद्दा यी हरामीहरूलाई चलाएर देखाओस् त भन्दा तितो लाग्ला। खरानी ग्याङ पनि कतिलाई मैले भनिरहेको छैन, तर यसको मतलब यो होइन कि यिनीहरूले राम्रो काम गर्न खोजेका छन् भने र ठाउँ देखाएर मैले देखाइदिएँ। महाकाली नदीको चाहिँ तपाईँको चाहिँ जुन कृत्रिम नदी बनाइयो नि, ब्रिटिसहरूले त तिमीहरूको यही हो है भने हो, यही हो भने हो। अब पछि चाहिँ तपाईँको के गर्यो भने आफै भन्नु न, साइन गर्ने बेलामासम्म छ नि महाकालीको मुहान कुन हो नि चाहिँ तपाईँको थाहै छैन हरामीहरूलाई। सिङ्गो ऊ देउवाको त एउटा भिडियो त भाइरल छ त, राजाले नगर भन्दा भन्दा मैले गरेर आएँ भनेको छ। देशद्रोहको मुद्दा त देउवामाथि पनि लाग्छ नि, गिरिजा त मरेर गइ गए होइन। बाहिरतिर चाहिँ कतिपय चाहिँ तपाईँको ठाउँमा कस्तो हुन्छ भने हामी चाहिँ यो पूर्वीय चाहिँ शास्त्र अनुसार चाहिँ मानिसलाई चाहिँ घाटमा लगेर चाहिँ दाह संस्कार गरेर डढाउने नै हो नि त खरानी होइन। विदेशतिर चाहिँ तपाईँ कफिनमा राख्छन् कि त्यसको चाहिँ अपराध पुष्टि भयो भने कतिपय राष्ट्रमा त त्यो कफिनबाट मान्छे निकालेर चाहिँ गोली ठोकेर पनि फेरि चाहिँ गरेका छन्।
हो।
त्यो किसिमको जघन्य अपराध भएको छ कि गिरिजा प्रसाद कोइरालाबाट, माधव कुमार नेपालबाट, केपी शर्मा ओलीबाट, शेरबहादुर देउवाबाट, तिनै विजय शमशेरका सुपुत्र पशुपति शमशेर राणाबाट, प्रकाश चन्द्र लोहनीबाट, कोबाट भएन।
महाकाली सन्धि भनेको यो देशको सबैभन्दा ठुलो राष्ट्रघात हो। त्यसो भए त
तपाईँलाई अहिले म बुँदा बुँदामा सबै देखाइदिन्छु होइन, तपाईँ छाँगाबाट खस्नुहुन्छ। अनि मा लिम्पियाधुरा कालापानी लुकी दिन्छ भारतले।
सुस्तामा एसएसबी आउनु पनि त्यही नै हो,
होइन, एउटा कुरा आफै बुझ्नु न भने तपाईँको चाहिँ नि 10 बिघा जमिन छ, म पहाडबाट तराई चाहिँ तपाईँको चाहिँ धानको भात खान बाउले ल्याएँ, बाउले माथिको रोपनी चाहिँ बेचे चाहिँ 50-60 रोपनी, तल मैले 1 बिघा जमिन किनेँ, बाउले किनिदिए मलाई, भोगचलन गरेर पाउने कि नपाउनु मैले?
पाउनु पर्यो। आफ्नो जमिन त
तपाईँको जग्गा सुन्नु, तपाईँले मात्रै चाहिँ ल्याप्चे ल्याउनु भएन क्या त्यहाँ। यहाँ त कस्तो हुन्छ भने यो कुरो नि जनतालाई थाहा हुनुपर्छ है। जस्तो म श्रीमानले मेरो नाममा जमिन छ नि, मैले मेरो श्रीमती छोराछोरी परिवारका सदस्यलाई जानकारी नगराइकन बिना मैले चाहिँ तपाईँलाई जग्गा बेचेँ, त्यो कुरो परिवारले चाहिँ अलिक पछि थाहा भयो, मुद्दा लाग्छ नि, पाइँदैन नि त्यसरी बेच्न।
उनीहरूको अनुमति बिना लाग्छ, पाइँदैन।
यहाँ त कस्तो गर्यो भने हरामीहरूले तपाईँको चाहिँ नि कङ्ग्रेसले एमाले राप्रपा त्यति बेलाको हो। अनि अरू त अरू हरामीहरू कतिसम्मका पातकी भने राजाले विश्वास गरेर चाहिँ त्यो 10 सिट चाहिँ तपाईँको मनोनित थियो नि त राष्ट्रिय सभामा, ए तिमीहरूले चाहिँ नगर्दै आउनु हुन्छ, तिमीहरूले शुद्ध ल्याप्चे हानेका छन् कि भनेको श्रीमानले चाहिँ बेता श्रीमतीको पनि मजदुर चाहियो, त्यहाँ श्रीमतीले हान्थे, छोराछोरी पनि साक्षी किनाराका भनेर चाहिँ सम्पूर्ण चाहिँ परिवारका सदस्यहरूको ल्याप्चे हानेपछि त तपाईँको चाहिँ जिल्ला जाकि पुनरावेदन जाकि सर्वोच्च जाकि फुल बेन्च बस्न पाइँदै पाइँदैन नि, बेचेकै खाएका हुन्।
बेचेपछि त बेच्यो बेच्यो परिवारको सहमतिमा त।
ल वर्तमान चाहिँ खरानी सरकारले ल यो देशद्रोहको मुद्दा जुन मैले भनेका व्यक्तिहरू चाहिँ लगाउन सक्छ
दरबार हत्याकाण्डभन्दा पहिला त यो महाकाली सन्धिको मुद्दालाई हेर्नु पर्दो रहेछ भनेपछि।
होइन, यो केही फरक पर्दैन, एकैचोटि हेर्दा हुन्छ। जस्तो तपाईँलाई म भनिदिन्छु, सामान्य कुरो छ त, महाकालीको चाहिँ एउटा होइन स्टडी पनि गर्नु पर्दैन, त्यति बेलाका चाहिँ त्यो सन्धिमा के के छ नि त्यो हेर्दा भइगयो। अनि निर्मला भागीरथाहरूको त प्रहरीलाई जान कुन प्रहरीलाई थाहा छ भनेको के गो हेड भन्नुहुन्छ ल। मलाई अहिले जस्तो महाकालीको चाहिँ केस चाहिँ बनाउने हालिदिइहाल्ने, दरबार हत्याकाण्डको लागि चाहिँ एउटा समिति चाहिँ गठन गर्ने, फिल्डमा गइहाल्ने भोलिदेखि नै त्यो ल्याउने अहिलेदेखि नै जाँदा हुन्छ नि। त्यो तपाईँको चाहिँ प्रतिवेदन त पहिले नै राणाबाटले चाहिँ तपाईँको उ गरेका छन्। अनि त्यसमा चाहिँ कहाँ कहाँ चाहिँ शङ्का लाग्छ हो, त्यसको परीक्षण गरेर त पुग्यो नि
त्यसले दिएका शङ्काका सुईहरूलाई अरू अनुसन्धान गर्ने न हो।
हो, कहाँ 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 चाहिँ फोकस गरेर त्यहाँ गरे भइगयो। अनि बाँकी रह्यो चाहिँ तपाईँको मदन भण्डारी हो, अनि त्यस पछाडि रह्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यी सामान्य कुरा जुन छ नि यो गिरिबन्धु वाइट बडी कोनि के के राज्यका नियोगहरूलाई सक्रिय बनाएर एक हप्ताभित्रमा यहाँ मलाई फाइल सबै चाहियो भनेपछि राज्यले भनेपछि ल्याउँदैन फाइल। अनि त्यस पछाडि चाहिँ अख्तियार छँदैछ, सम्पत्ति शुद्धिकरण छँदैछ, अदालत छँदैछ, कहाँ कहाँ कसले के के चाहिँ तपाईँको चाहिँ होइन कुकर्म गरेका छन् त्यो अनुसारको त शीर्षक छ नि त। अनि त्यो शीर्षक अन्तर्गत चाहिँ दायर गरिदिने हो। अनि कानुनले के भन्छ त्यो अनुसारको कारवाही गर्ने कसले रोकेको छ? अनि किन नरोके अरे?
गर्लान् सायद तपाईँले यति सजग गराएपछि गर्लान् नि त।
ए किन नगरे अरे? कहिले गर्ने?
अब बिचमा गृहमन्त्री पद खुस्कियो
अब बिच होइन, यो भन्न पाइँदैन, यो भन्ने छुट छैन है। गृहमन्त्रीको पद खुस्कियो, आज आइतबार पऱ्यो, हिजो शनिबार थियो, आज चाहिँ प्रतिपदा, भोलि द्वितीय, पर्सि तृतीया, अनि फेरि शुक्रबार आयो हाफ छुट्टी, अनि शनिबार भयो, आइतबार पनि छुट्टी छ, अनि सोमबार चाहिँ त्यस पछाडि चाहिँ तिज आयो भने कहाँ पाइन्छ? जस्तो प्रहरीको ड्युटी कतिदेखि कति हो?
24 घन्टा।
24 घन्टा। अनि अनुसन्धानमा खटिनु पऱ्यो।
त्यो त सुरक्षाकर्मी न ऊ रिटायर हुन्छ न उसको ड्युटीको समय हुन्छ भन्ने त मान्यतै छ नि।
त्यसो भए उनीहरूले तपाईँलाई अचम्म लाग्ला, जुन जुन चाहिँ मैले कुरा भनिरहेको छु यी सबै कुरोको चाहिँ तपाईँको फाइल अलरेडी छ नेपाल प्रहरीसँग। र मलाई जहाँसम्म लाग्छ यो खरानी ग्याङहरूले नै पनि त्यसमा त अरू अरू घुसपैठिया जस्तो जेन्जीको आवरणमा यो टिओबी सिओबी यो खरानीहरू सबै चाहिँ घुसपैठ भए। अनि यी चाहिँ फेरि यिनीहरू यो खरानी ग्याङ यो टिओबी सिओबी ककसको ग्याङमा पनि कङ्ग्रेस एमाले माओवादी लगायतको घुसपैठ भएको छ कि त्यहाँ घुसपैठमाथि घुसपैठ। अनि जुन जुन प्रहरी चौकीमा चाहिँ आगलागी भएको छ नि हो त्यहाँनिर चाहिँ यो किसिमका चाहिँ तपाईँको चाहिँ ठुला बडा भनाउँदा भनाउँदीहरूका चाहिँ परिवारका सदस्यहरूका होइन चाहिँ त्यहाँनिर छन् कि त्यो हिसाबले चाहिँ प्रहरी चौकी
ठिक छ दिल्लीजी, यो त यो सरकारले अनुसन्धान गर्ला, तपाईँले एकचोटि सजग गराउनु भयो। मैले अघि भीष्मराज आङदेम्बेलाई सम्झिरहेँ, त्यो मैले होइन,
मैले भनिसकेँ त सुनारेको 100 चोट, लोहारेको 1 चोट, भीष्म आन्दमले जे चाहिँ नि तपाईँको चाहिँ गर्नुपर्ने थियो नि यी सबैलाई चाहिँ के छ भन्दाखेरि सोत्तर पार्दै
मैले त्यो किन भनेको छु भने आङदाम्बेको त्यो भाषण पश्चात, त्यो मन्तव्य पश्चात रास्वपामा किचलो यति धेरै बढ्यो कि, यति धेरै बढ्यो कि रास्वपामा अब ध्रुवीकरण सुरु भएको छ, हामी बोल्न नपाउने, प्रधानमन्त्री पनि भेट्न नपाउने भन्ने खालको चर्चा सुरु भयो के।
ल छोडिदिनु। तपाईँलाई यसरी चाहिँ प्रधानमन्त्रीलाई भेट्न नपाउने चर्चा यो भन्दाखेरि अब हाँस्छन् मान्छे, यो तैँले नि जाने अर्थ खरानी तपाईँको चाहिँ भेट्ने समय पाउँदैनन् भने यी पिउसा सांसदहरूले किन खोजिराखे भने कि प्रधानमन्त्री?
ए मन्त्रीले पनि प्रधानमन्त्री भेट्न पाउँदैन।
र तपाईँलाई अर्को मैले भन्ने ट्यापे जे जति चाहिँ बसे होइन कुर्सीमा सक्यो, अबको यिनी अस्ताउँदो घाम भए हो, अब गोर्खाबाट उदाउँदैछन् गुरुङ। ल यो पनि भन्ने मैले तपाईँलाई आज
स्पष्टै भन्नुहोस् न
विकल्प खोजेका छन्, बालेनबाट भएन, उनीहरूको पनि केही रणनीति त छन् त, यत्रो दुःख गरेका छन्, यत्रा टप्परको यहाँ सडक छाप 2 कौडीको औकात नभएका सडक छापलाई चाहिँ लोगो लगाइदिएका छन्।
त्यसो भए भन्नुहोस् न त, प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री पदबाट राजीनामा दिँदै गृहमन्त्री सुदन गुरुङ प्रधानमन्त्रीको कुर्सीमा बस्दै के हो?
राजीनामा होइन, मैले राजीनामा दिँदै भनिरहेको छैन है, उनी चाहिँ विस्थापित हुन्छन्, होइन विस्थापित हुनु नभइकन अनि गुरुङ कसरी स्थापित हुन्छन्?
ल हो प्रश्न ठ्याक्कै भन्नुहोस् त। ल बालेन विस्थापित हुन्छन्? स्पष्ट ठ्याक्कै एउटा
हो सुन्नुहोस् अब यो कुरो के हो भन्दाखेरि यीबाट चाहिँ पार्टी पनि नचल्ने भइगयो, किनभने प्रधानमन्त्रीले जे गर्छ कहिले चाहिँ माथिबाट टेम्पो भिरबाट खसालेको पनि हुन्छन्, कहिले मोबाइल पानीमा डुबायो भन्छन्, कहिले मन्त्रीले चाहिँ तेरो खुट्टा सुट्टा भाँदिन्छु भन्दै हिँड्छन्। यो एकदम गाई जात्रा भयो नि त। सांसदहरूको पारा देखिहाल्नुभयो, कोही चाहिँ बाँदर पाल्छु खै यताले भन्दै हुन्छन्, कोही चाहिँ बाँदरलाई केरा किन्ने पैसा छैन कि बाँदर मार्छु भन्छस् भन्दै चाहिँ तमासा। यो चाहिँ यसले के हो भन्दाखेरि पार्टीलाई पनि तपाईँको चाहिँ कलङ्कको दागी लाग्ने भयो कि। त्यसो गर्दा के गर्ने भन्दाखेरि अब यो मान्छेलाई कसरी विस्थापित गर्ने, त्यतातिर रविको पनि चाहिँ एकदम चाहिँ तपाईँको आक्रामक चाहिँ त्यहाँ भइरहेछ र विशेष गरी उनलाई यो कुर्सीमा जसले राखेको छ ऊ पनि आजित भइसक्यो कि आजित भइसके भनेपछि के गर्ने भन्दाखेरि यसलाई नै परीक्षण गरौँ त एकपल्ट भनेर गुरुङलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा ल्याउने चाहिँ तपाईँको अहिले चारैतिरबाट चाहिँ प्रयास जारी छ।
सुधर गुरुङ प्रधानमन्त्री, रवि लामिछाने मान्छन्?
रवि ए बाबा बिचरा उनलाई त मानुन् नमानुन्सँग के सरकारको विषय भने कि रविले चाहँदाखेरि यत्रो सिट आयो र भने।
होइन, पालो त रविको हुन्थ्यो होला नि त बालेन विस्थापित हुँदाखेरि प्रधानमन्त्रीको कुर्सीबाट।
ए बाबा उन होइन, यस्तो छ, अहिले रास्वपाको संसदीय दलमा रवि भनेको चौथो नम्बर हो कि एक नम्बर अझै पनि सुधार्न सकिन्छ कि भनेर बालेनलाई नै चाहिँ केही समय चाहिँ यो डेन्टिङ पेन्टिङ चाहिँ गरी हेर्छन्, अब त्यो भएन हुँदैन भन्ने त थाहा छ नि त मलाई थाहा छ भनेपछि मभन्दा एउटा धेरै माथिल्लो लेभलका छन् उसलाई चलाउने, उनीहरूलाई पनि तै पनि आश त गर्न पाइन्छ है।
पाइयो
त्यो आश निराशामा चाहिँ परिणत भइसके पछाडि गुरुङलाई नै ल्याउने, गुरुङ 2 नम्बरमा छन्, तर खास ऱ्याङ्किङमा चाहिँ गुरुङ 1 नम्बरै हुन्। तर किनभने मैले तपाईँहरूलाई भनेको थिएँ नि, जति बेला पनि चाहिँ यो मुलुकमा चाहिँ मध्यावधि हुनसक्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ लोकप्रिय भने जस्तो कुलमान होइन, रवि, यो बालेन, गोपी हमाल लगायतका चाहिँ जो चाहिँ चर्चाको शिखरमा चाहिँ ल्याएछ होइन अहिले चढाइएको छ, तीमध्ये कुनैलाई अगाडि राखेर एउटा नाटकीय चाहिँ ढङ्गको चाहिँ परिणाम आउने गरी चुनाव हुन्छ भनेर मैले तपाईँलाई बानेश्वरको स्टुडियोमा भनेको थिएँ होइन।
भन्नुभएको थियो।
भने पछाडि अब बालेनलाई अगाडि सारेर चाहिँ यत्रो चाहिँ अब ल्याएपछि होइन, अब ल्यायो नि भन्नु पऱ्यो, आयो भन्नै पऱ्यो, चुनाव त यसरी होस् उसरी होस् जसरी होस् परिणाम त मान्नै पऱ्यो नि त।
जसरी हो आयो।
त्यो भइसके पछाडि 1 नम्बरमा उनी थिए होइन, उनी अब अहिले चाहिँ सरे 2 नम्बरमा अहिले गुरुङजी छन् हालका गृहमन्त्री। 3 नम्बरमा चाहिँ तपाईँको चाहिँ नि यो बियुडी कि के अरे अब उनको चाहिँ तपाईँको चर्चा परिचर्चा छ।
बिवाइडी सोडियम वाग्ले,
अन्त्यमा कहीँबाट केही भएन, कतैबाट भएन, गुरुङ पनि तयार भएनन्, वाग्ले पनि तयार भएनन् हो भने के गर्छस् त, खान्छस् त बाबु, ल आइज नि त। चौथो नम्बरमा मात्रै हो कि हो त
रवि लामिछाने प्रधानमन्त्री बन्ने रास्वपाको रोल क्रमको चौथो नम्बरमा बल्ल रवि लामिछानेको पालो आउँछ।
चौथो। बरु त्योभन्दा अगाडि तपाईँलाई अर्को पनि म भनिदिन्छु, बरु चाहिँ भोलि कानुनी झन्झट हुन सक्छन्, दुनियाँ दिवाना जे जे हुनसक्छ नि त, त्यो अवस्थामा बरु आशिका तामाङलाई ल जे भए पनि हिजो पनि चाहिँ चुनाव गराएको महिला चाहिँ प्रधानमन्त्री सुशीला कार्की लेडी हो, सबै चाहिँ तपाईँको चाहिँ चुच्चे नै चुच्चे भए ल समावेशी पनि हुन्छ, एउटा महिला पनि आदिवासी जनजाति ल धादिङ पनि पछाडिएकै वर्ग घोषणा गरिदिउँला क्यारे ल आऊ भनेर उनलाई राखिदियो भने आश्चर्य नमान्नुहोस्।
आशिका तामाङले त अब आशिका तामाङ त जिम्मेवार बनिसक्यो नि।
यो
आशिका तामाङले जस्तो मान्छेले संसदमा उभिएर अब हामी भारतसँग एउटा कूटनीतिक छलफल गर्नुपर्छ, वाल लगाउने हो कि के हो सीमावर्ती क्षेत्रमा काँडे तारबार लगाउने हो कि के गर्ने हो, लगाउनु पर्छ, त्यसरी जाँदैछिन् आशिका तामाङ।
कहाँले त ए त्यसो भने ए एकछिन हो, त्यसरी जान थाल्यो भने बिचरालाई अब मन्त्रीबाट पनि राख्दैन, प्रधानमन्त्रीको कल्पना नगरौँ, मन्त्री पनि दिँदैन
सांसद पनि चढ त होइन,
है। सानो चटाइ त निर्वाचित बिचरा अब त्यो गणपूरक सङ्ख्या पुर्याउनका लागि भए पनि राख्नुपर्छ होइन। त्यसरी म राज्य मन्त्री पनि पाइरहनु बिचराले।
त्यही भनिन् नि आज संसदमा।
बरु सिधै के भन्नुपर्छ भने हान्ने हो, तोड्ने हो, ठोक्ने हो भने अब दिइहाल्छ नि मन्त्री,
ए त्यस्तो राष्ट्रियताको कुरा गरेर पाइँदैन।
कहाँबाट पाइन्छ?
आशिका तामाङले गलत गरे
ए बाबा ग्याङ नै चाहिँ तपाईँको दिनै आशिका चाहिँ त्यत्रो चाहिँ ल संसद चलिसक्यो, त्यस सिंहदरबार चलाउन जाएर कसले रोक्ने को भनेर थर्काउँदै हिँड्ने, त्यति गरे भए पनि सांसद भए हुन्। त्यति पनि बुझ्नु भएन तपाईँले। अनि यत्रो मुलुकलाई खरानी बनाएर चाहिँ जसले चाहिँ नेतृत्व गरे खरानी बनाउनेको उनीहरूकै छ त।
अनि उनले चाहिँ काँडे तारबार लगाउँ भनेर त कहाँ भयो त्यो?
अनि काँडे तारबार लगाउँ अरे, कोनी के पासपोर्ट जारी गरौँ अरे, कोनी के गरौँ अरे, सीमा चाहिँ सुरक्षा गरौँ, यहाँ धर्मान्तरण चाहिँ व्यापक भयो, तीमाथि पहिलो शिकार धादिङ भयो, रुबी भेल्लीमा त चाहिँ लगभग लगभग सबै हाम्रो चाहिँ तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई सबै धर्मान्तरणले स्वतन्त्र बनायो, यो गलत छ भन्न थाल्यौँ भनेदेखि त तपाईँले भने जस्तो सांसद पद पनि जाला यहाँ
त्यस्ता कुरा गर्न पाइँदैन।
त हानिहाल्ने हो।
तपाईँले अघिदेखि भन्नुभएको थियो कि एउटा कुरा मलाई सुरुमै, रास्वपामा विभाजन छ भन्नुभयो, तपाईँले देखेको विभाजन के हो भन्नुहोस् न।
होइन, मैले देखेको विभाजन त यही, बिचरा यिनीहरू कहाँबाट टाँसिउने थाहा छैन, ठिक छ, कसको चाहिँ मकसद पुरा गर्नको लागि। जस्तो कहिलेकाहीँ चाहिँ केही कुराहरू अपवाद हुन्छन् कि, जस्तो तपाईँ छोरालाई कहिल्यै छोरी भनेर सम्बोधन गरेर बोलाउनुहुन्छ,
प्रेमले बुवा आमाले बोलाएदेखि अलिअलि यसो सानो सानो बच्चा हुँदा नियमअनुसार त मिलेन।
त्यो होइन, त्यसरी होइन भने नियमअनुसारै के मिल्दो रहेछ नि त,
नियमअनुसार त कसरी मिल्यो? छोरो छोरै हो, छोरी छोरी नै हो,
होइन नि, मिल्दो रहेछ।
कसरी?
जस्तो मैले कपाल खौरेको छु होइन, मेरो आज एक छ कि भोलि चाहिँ श्राद्ध छ, तर मेरो बुवा अथवा आमा मर्दाखेरि म कोरो ढिकुरोमा हुन्छु नि त, म हुन्छु। तपाईँलाई चाहिँ कसैले यसो झोलामा के के बोकेर हिँड्या देखेँ किरियापुत्री भवनतिर, ए कहाँ हो किरियापुत्री भेट्न हिँड्या भन्नुहुन्छ तपाईँ। किरियापुत्री, म त पुत्र हो नि, किरियापुत्री। अब तपाईँको के हुन्छ भने बाख्रो खानुहुन्छ तपाईँ?
बाख्रो भनेको खसी।
तपाईँलाई मैले बाख्रो भनिरहेको छु, खसी त खाएकै हो नि, बाख्रो खानुहुन्छ कि खानु?
बाख्रो त खाँदिनँ मैले।
के हो खानु? ए तपाईँको पल्लो घरको चाहिँ नि तपाईँको चाहिँ नि त्यो सालदाईको बिहेमा यत्रो ल्याएको थियो घरले खसी, अनि के खाइछ कृष्ण भनेर सोद्धाखेरि ए तेरिका सालदाईको बिहेको त जन्ते बाख्रो खाइयो नि हौ। ए तपाईँ बाख्रो खाने, अनि अहिले होइन भन्ने
होइन, त्यो त खसी नै त हो, बोको हो, खसी हो।
होइन, खसी त हो नि, थाहा छ त मलाई, म पनि छोरो हो नि, पुत्र हो नि, किन पुत्री भने त? अनि खानुहुन्छ खसी अनि बाख्रो खाएर आएँ भनेर त तपाईँ इच्छा गर्ने। अब तपाईँको चाहिँ के छ भने यो बाँस पनि काठ हुन्छ,
अब प्रयोग गर्न मिल्छ परिस्थिति अनुसार।
कहाँबाट गर्नुहुन्छ?
बाँस भने त बाँस भने बाँसै हो कि।
काठ के काठ बाँसै हो नि त, तर त्यो पनि काठ हुँदो रहेछ कहिलेकाहीँ। उही हाम्रो गाउँघरतिर यसो कसैलाई रिस उठ्यो भने तेरा बाबुको टिलो टुँ पाएर तँलाई हरिया बाँसमा काँधमा राखेर त्यसले भन्छन् नि, त्यो बाँस चाहिँ यहाँ जब यहाँ काँधी काठ भन्छ कि, काँधमा राखेर होइन त काँधी काठै भनिन्छ कि बाँस हो नि त ऊ हुन त। भनेको केही कुराहरू अपवाद हुन्छन्। अब यी अपवादका बावजुद पनि महा अपवादको चाहिँ परिणामस्वरूप के भयो त, राठपा गठन भयो कि मुलुकमा। कस्तो बेलामा भयो भने पुरानालाई चाहिँ नि त्यत्रो तिखारेर ल्याए, गर्दिनँ भन्छ केटो, सिङ्गो टिम ए गर्दैन भनेर भोलिपल्टै चाहिँ तपाईँको चाहिँ नि देउवाको मन्त्री परिषदले आज गर्दिनँ भन्छ, भोलि नै चाहिँ तपाईँको अनागरिकलाई निर्वाचन आयोगमा पठाएर दल दर्ता गर्न लगाइदिन्छ। अनागरिक है, मैले चाहिँ आरोप लागेको होइन, अदालतको फैसला हो नि, ठिक छ। अब त्यस पछाडि कहाँबाट को कहाँबाट को कहाँबाट को कहाँबाट को कहाँबाट को कता कता ल्याइदिए। एउटा चाहिँ सुबी चरो भन्ने छ, एउटाले चाहिँ भूत ल्याइदिएछ बिचरा, माको जाडोमा लग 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 कामेछ। अब के गर्ने त यसलाई भन्दाखेरि ल नि त सबै चराहरूको चाहिँ सम्मेलन भएछ, ल म एउटा पास दिन्छु, एउटाले दिएछ, अर्कोले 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 गर्दाखेरि त यसो हेरेको त भयो भर्का चाहिँ जङ्गलका चराहरूमध्येमा त सबैभन्दा राम्रो त ऊ पो भएछ।
रङ्गी बिरङ्गी छ, चट्ट परेको।
चट्ट चाहिँ बुर्र उडेर गयो अलिक माथि, अनि यसो हेर्छ अरे पानीमा चाहिँ आफूलाई देखो नि त, संसारको उत्कृष्ट त मै हुँ भन्ने उसलाई लागिगएछ। अब अहिले चाहिँ नि राठपा भएको त्यही हो, नेपालमा सबैभन्दा ठुलो दलको रूपमा ऊ इस्टाब्लिस भयो, जसरी सुविचरा चाहिँ भएको थियो। ए फुर्ती फार्ती गर्ने र एक दिन चाहिँ बन्डाडेको फेला पर्छ, झ्यापै पारी भयो नि। अस्ति चाहिँ नि हाम्रो भीष्म दाईले चाहिँ नि त्यहाँ सदनमा चाहिँ झ्यापै पारे जस्तो। ल एउटा रमाइलो कुरा आज भनिदिइहालेँ, बन्डाडेको प्रसङ्ग आइहाल्यो। त्यहाँ हाम्रो भीष्म दाईले चाहिँ हाम्रो एउटै वडा हो है, भीष्म दाईको र मेरो चाहिँ होइन, माथि पाँच थर।
पाँच थरमा।
अब भीष्म दाईको चाहिँ यसो हेरे, भाग्यमानीको टाउको खपर ठुलो भन्छन्, त्यो भीष्म दाईको सानैदेखि त्यो अलिक ठुलो के टाउको एकदम, यसले त बाबुबाजेको नाक धान्छ कि क्या हो, यो त मन्त्री हुने खालको छ है यो भण्डारे भन्थे है, त्यो चाहिँ सोधै हुन्छ, त्यो अपमान गरेर भने होइन।
होइन, माया गरेर भनेको त्यसरी।
भण्डारे चाहिँ यो मन्त्री हुने खालकै छ है, बाबुबाजेको चाहिँ बिडो थान्छ नि भन्थे, अहिले पनि छन् ती मान्छेहरू। भनिसके पछाडि एकै गाँस त पारे विश्व दाईले। त्यसो भए हुनाले यो अनुभवको पनि आवश्यकता चाहिँ पर्दो रहेछ राजनीतिमा भन्ने कुराहरू हो कि होइन। अब आएँ भएँ भन्ने हो भनेदेखि त उही चाहिँ तपाईँको चाहिँ के फरक हो त, केटाकेटी आए
रास्वपा कति ध्रुवमा विभाजित छ अहिले?
अहिले
तीनवटा किताबमा को एउटा बालेन पक्ष, रवि पक्ष,
तिनवटा, एउटा जुल्फे, एउटा सुल्फे, अनि अर्को चाहिँ त्यही तपाईँको चाहिँ नि कारवालामा यसो मुसिया छ नि, अब त्यो हो कि त्यो थाहा छैन है।
बीवाईडीको विवाद आएको भनेको सोडियम वागले।
अब यस्तो छ नि त, अर्थले गरेको चाहिँ छानबिन गरे पनि चाहिँ नि प्रधानमन्त्री कार्यालयले मान्दिनँ भनेको छ भनेपछि यिनीहरूको फ्याक्सन त्यहाँबाट सुरु भएको छ कि। कुरो बुझ्नुभयो?
ए भनेको अर्थ बालेनको एउटा ध्रुव छ, एउटा कित्ता छ, सायद त्यही भएर त्यो देश बनाउने टोली भनेर बालेनले फोटो हाल्नु पनि कारण त्यही हो।
देश के बनाउँछन् भने जसले चाहिँ मेरो देशको सिंहदरबार जलाउँछ अनि त्यो खरानीले चाहिँ तपाईँको चाहिँ बनाउँछ भने
अनि के हुन्छ त तिनवटा ध्रुव भए त सोडियमको आफ्नै लाइन, रविको आफ्नै लाइन, बालेनको आफ्नै लाइन, सांसदहरूलाई कुनको कुन लाइनको मोह भन्ने आफूहरूलाई थाहा छैन लसुर परे, अनि तनाव हुँदैन?
सांसद ए तपाईँलाई थाहै छैन।
रुलिङ पार्टी।
अहिले पुरानाले सिकाएको छैन, नयाँले पनि त्यही गरेका छन् नि। पहिले नि के के गरेका छन् थाहा छ? साइन गर यहाँ। सायद मलाई जहाँसम्म लाग्छ बाहिर त भाषणमा जे जे भने पनि हेरा टोलियो, संसदले दिएको पुग्दैन है, गाह्रो छ नि, ल अलिकति बढाउनेमा यहाँ साइन गर भनेर खाली कागजमा साइन गराउँछन्। त्यो एउटा कपी बालेनले पनि राख्यो होला, अर्को रविले पनि राख्यो होला, ठिक छ। अनि भोलि चाहिँ त्यो पार्टी चाहिँ तपाईँको विभाजन गर्नु पर्दाखेरि कसको पक्षमा धेर पारिदिनु पर्ने र त्यो चाहिँ शक्ति केन्द्रलाई कसको पक्षमा धेर पार्दा बेनिफिट बढी छ हो, त्यतिको सङ्ख्या लिएन है छिटो भन्छ एउटा निवेदन सिवेदन गर्छ नि, मेरा पक्षका यति नाइ भन्न मिल्छ। बिचरा त्यो सांसदहरू के
यो सरकार 5 वर्ष जाँदैन?
कति
5 वर्ष, 5 वर्षको म्यान्डेट पाएको सरकारलाई पनि कति भन्ने हो तपाईँले?
एकछिन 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 कति वर्ष अरे म्यान्डेट कसले दिए?
5 वर्ष जनताले नि भोट हालेर 182, अझै अब महावीर पुन पनि मन्त्री बनिहाले, त्यही क्याबिनेटको 83 भयो,
म होइन, मलाई अनि मैले भन्दाखेरि तपाईँहरूलाई लाग्दैन,
अब एकजना चाहियो
अरू 7 जना छन् बाहिरबाट, बाहिरैबाट, त्यो पनि अहिले कानमा खुसुक्क भनिदिउँला, भनिदिउँला नआत्तिनु।
बाहिरबाट।
यो फरक फरक देखिए पनि यिनीहरू एउटै हुन् कि। र मैले भनेको थिएँ कुन दिन चाहिँ नि ए एउटा कुरो चाहिँ मलाई बोलिदिनु नै भनेको थिएन हौ टोलमा, जस्तो काफल बेच्नेलाई पनि चाहिँ तपाईँको चाहिँ नि डोकोबाटै चाहिँ नि फालिदिनु पर्ने, मकै पोल्नेलाई पनि उठाउनु पर्ने, ठिक छ।
कसले हो फेरि?
अनि सामान्य चाहिँ यसो फलफुल तरकारीहरूको पनि कन्त बिजोगै देखिन्छ नि त, बिजोगै छ नि त वास्तवमा नेपाली जनताको आर्थिक अवस्था दयनीय छ नि। त्यसो भने एउटा काम चाहिँ गरिदिनु पर्ने भयो अरे सरकारले।
के हो नि?
अब हेर्नुहोस्, यो जतिसुकै जसले जे भने पनि भ्याएको त भनेको कान्लामुनिको कान्लामुनि नै उनी हो। मन्त्री नै बनाए पनि, सांसदै बनाए पनि, राष्ट्रपति बनाए पनि, जे बनाए पनि यो मुलुकको सबैभन्दा उच्च ओहदामा राखे पनि के अरे यो किताब बेच्ने मन्त्री?
महावीर पुन, महावीर पुन
अब यिनले चाहिँ नि मन्त्री भए नि किताब बेच्न छाड्दैन सडक सडकमा, एकछिन एकछिन भने आफ्नो ठाउँमा छ।
होइन, अब बेच्न नपाइने भयो भने नि।
अनि उनले बेच्दाखेरि चाहिँ हिजो कुनै प्रहरीले चाहिँ तपाईँको चाहिँ पोखिँदैन उनको किताब। अनि पोखिनु पर्ने चाहिँ के आम सर्वसाधारण दिनदुखी गरिब जनताको मात्रै हो त? यो कुरो चाहिँ बोल्दिनु न खनालजी भने हुनाले मैले यो प्रसङ्ग निकालेको।
ए भनेको अर्थ महावीर पुनले चोकचोकमा सडकमा एउटा सांसद भएर पनि किताब बेच्दै हिँड्दाखेरि प्रहरीले कोही पनि धरपकड गरेन, उल्टो सुरक्षा दियो।
उल्टो सेक्युरिटी दिएको छ
तर एउटा गरिबले सडकमा बसेर काफल बेच्दा उसमाथि धरपकड भयो।
भयो त हो,
यो गर्न मिल्छ कि मिल्दैन एकचोटि भनिदिनुहोस् दिल्लीजी, सोधिदिनुहोस् भनेर भने।
त्यही भएर चाहिँ मैले के भने यो कानुन भन्ने कुरो छ नि, कानुन नेपालको कानुन दैवले जानु, मानवीय शासन प्रणाली अन्तर्गत चाहिँ मुलुकका निकाय चल्या भए यो किसिमको चाहिँ तपाईँको चाहिँ विभेदको शिकार गरिब निमुखा जनताले हुन् होइन, त्यो हुनु पर्दैन थियो। दानवीय शासन शैलीको कारणले यी किसिमका घटनाहरू दिनानुदिन घट्दै जान्छन्।
महावीर पुन्जेलीलाई त मैले भेटेँ भने एउटा सुझाव दिनेवाला छु होइन, उहाँले पुस्तक कसरी बेच्ने भन्ने चिन्तामा हुनुहुन्छ उहाँ।
नदिनुहोस् है, नदिनुहोस्।
उहाँलाई अब मैले के सुझाव दिन खोजिरहेको छु भने त्यही मन्त्रालयमा यो बाहिर घाम घाममा हिँड्ने दौड्ने गर्न झन्झट भयो, मन्त्री जस्तो मान्छे सुहाउँदैन, त्यही त्यो मन्त्रालयकै साइडमा एउटा लाइब्रेरी बनाएर
बेटा चाहिँ कहिल्यै नसुध्रिने भयो। मन्त्री जस्तो होइन भने कि
त्यही त बाहिर हिँड्न झ्याउ भयो नि त।
मन्त्री नै हो जस्तो भने कहाँ हो
त्यही त एउटा मन्त्री बाहिर चोकचोकमा किताब बेच्न झ्याउ भयो, उहाँलाई चिन्ता छ, स्टक पनि बसेको होला।
अहिले? सुन्नुहोस्, मन्त्री होइन, मन्त्री जस्तो भने चाहिँ को हो थाहा छ अहिलेको अवस्थामा? अमरेश कुमार सिंह।
ए अँ
किनभने उनलाई चाहिँ त्यो मन्त्री नदिए पनि यो ठाउँ चाहिँ यसो चाहिँ हेर्नु है भनेर जिम्मेवारी दिएको छ नि त, होइन? मन्त्री जस्तो थियो अमरेश कुमार सिंह भए, यी चाहिँ मन्त्री नै हुन् कि, यिनी चाहिँ मन्त्री नै।
ए यिनी चाहिँ मन्त्री नै हुन्, त्यहीँ लाइब्रेरी बनाएर बेच्नु सक्यो भन्ने सुझाव दिनुपर्ने भयो क्या।
लाइब्रेरी बनाउनै पर्दैन नि, हरेक मन्त्रालयमा साना ठुला चाहिँ कक्षा अनुसारका लाइब्रेरी हुन्छन् नि। अब पुरानालाई चाहिँ के छ भने खला ठुलो चाहिँ एकतिर दुर्गाले भने जस्तै हटाइदिने आफ्ना राख्नु भइगयो। अनि मन्त्रालयमा चाहिँ आउने प्रत्येकलाई उर्दी जारी गर्ने, मिनिमम मन्त्रीज्यूका 10वटा पुस्तक चाहिँ खरिद नगरिकन नो एन्ट्री। कायदा त त्यहाँ पो छ त,
त्यस्तो त नगर्लान् भयो।
के कोही नगर्नु, 10वटा के काम दिन गएको हुन्छन् होइन, 20वटा ए ल म 50वटा उठाइदिइहाल्छु नि भन्ने ती कुटाकुट हुन्छ किताब किन्दैमा नि।
किताब किन्नेको महावीर पुनको त्यो मन्त्रालयमा किताब किन्नेको भिड।
अनि त किन्छन् होइन, अनि पल्टाएर चाहिँ पढ्नेवाला छैन कसैले। मैले भनेको थिएँ, झापा पनि गएको थिएँ नि त, यो हेड मिस्त्रीको चाहिँ पुस्तक पढेर तिमीहरूले 2 कोपडीको चाहिँ ज्ञान पाएछ भने झापाले हो मलाई भन्नु भनिदिएको थिएँ। अस्ति चाहिँ तपाईँको चुनावमा पनि भनेको थिएँ है, यो खरानी ग्याङवालाले यो गरेर चाहिँ यिनीहरू आएछन् है, खबरदार पनि भने हो, गाली खाइनु नि त्यति बेला पनि। अहिले बल्ल चाहिँ जतलाई भनेको थिएँ नि, बुझ्दैछ नि, ठिकै भने। अनि मैले भनेको छु ठिकै भनेको थिएँ भन्ने कुरो त्यो छोडिदियो साथी हो, भगवत नदी अब तयार भएर बस्छ।
त्यसो भए अन्त्यमा एउटा कुरा भन्नुहोस्, यो सरकारको आयु 5 वर्ष हो भनेर भन्दाखेरि तपाईँले हो र भन्नुहुन्छ, अब यो सरकारको आयु कति हो, अब के हुन्छ?
तपाईँ चुप्प लाग्नु, तपाईँ चुप्प लाग्नु। 2/3 5 वर्ष जनताले मेन्डेट भन्दै हुन्थ्यो नि अघि। मलाई एउटा कुरो बताइदिनुहोस् त, योभन्दा अघिल्लो सरकार कसको नेतृत्वमा थियो,
केपी ओली
कति तिहाई थियो?
थिन त थियो, दुई तिहाई नै थियो, झन्डै झन्डै यस्तै यस्तै हो।
सङ्ख्याको हिसाबले अहिलेको भन्दा अझ चाहिँ तपाईँको चाहिँ स्ट्रङ हो नि त।
सबै दलहरू मिसाउँदा काङ्ग्रेस र एमाले बाहेक अरू जोडिएका मिसाउँदा
ए जोडिएर नै भयो, योभन्दा स्ट्रङ होइन।
हो,
के हो
डढो।
डरो? अनि यो चाहिँ डर्दैन भन्ने ग्यारेन्टी केही छ?
यो त एउटै सिङ्गल दलको के।
अनि 15 सालको चुनावमा पनि त त्यति बेला 109मा 84 भने जस्तै अहिलेको भन्दा स्ट्रङ त त्यति बेला पनि थियो नि, थाहा छ छैन? ठिक हो। कहाँभित्रबाट चाहिँ नि समस्या आयो भन्दाखेरि त काङ्ग्रेसभित्रै त तपाईँको चाहिँ पछि चाहिँ पञ्चायत हामी स्वीकार्छौँ, कङ्ग्रेस धोका, कङ्ग्रेसले चाहिँ तपाईँको राष्ट्रलाई धोका दियो भनेर चाहिँ नि पञ्चायत छिर्ने चाहिँ नि दस्तखत गर्दै जानेहरू त तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसकै त त्यही बेलाका चाहिँ महामन्त्री पनि त थिए नि त चाहिँ नि तपाईँको चाहिँ आफैतिर फर्केर हेर्दा श्रीभद्र शर्मा लगायतका थुप्रै तुलसी गिरीहरू को हुन्? कीर्तिनिधि विष्टहरू कहाँबाट गए? विश्वबन्धु थापाहरूको चाहिँ के हो पृष्ठभूमि राजनीति? तुलसी गिरीको के हो? सबै तीबाट होइन।
हो,
अनि यो के हो राठपा भन्ने चाहिँ कहाँबाट आएको? सुबितहरू भुर्र भण्डारले छप्पा पारिदिन्छ।
रासपा सरकार जति बेला पनि त्यो दायाँ बायाँ हुन सक्छ।
यो त रासपाको सरकारै होइन भने, यो त राठपाको सरकार हो भने। रासपा फरक हो, राठपा फरक छुट्टै हो के?
किन रासपा र राठपा भनेको के हो अर्थ? फरक फरक अर्थ नभन्नुहोस्।
त एउटै हुने भए त जस्तो ल है पार्टी सभापति
राष्ट्रिय ठुलाबडाको पार्टी होला त्यो राठपा भनेको होइन?
म त राष्ट्रिय ठग पार्टी भनिरहेको छु नि त।
ए ठुलाबडा भने होइन,
अहिले ठग्ने नै ठुला बडाले हो नि त, सानातिना तपाईँ हामीलाई त पत्याउँदै पत्याउँदैन, कसैले के ठग्नुहुन्छ तपाईँले, कसको के ठग्नुहुन्छ?
अनि यो त रासपाको सरकार हो नि त, राठपाको त होइन नि त।
राठपाको हो नि त।
कसरी
अनि नागरिकता नहुँदा नहुँदै निर्वाचन आयोगमा गएर दल दर्ता गरेर चाहिँ दिनसै रात पार्न सक्ने सकाउने चाहिँ खेलाडी कहाँ थिए? त्यही पार्टीमा होइन। निर्वाचन आयोग जस्तो एउटा शक्तिशाली नियोगलाई नै निकममा बनाइदियो। नागरिकता गैर कानुनी छ, दल दर्ता वैधानिक छ भने योभन्दा ठगी के हुनसक्छ? सुरुबाट हेर्नु न, ल भन्नुहोस् त।
रासपा ठगहरूको क्लब हो भन्न खोज्नु हो त्यसो भए त?
क्लबहरू मात्रै भनौँ भने फेरि माननीय मुद्दा हाल्छन् कि तनाव छ, मुद्दा सकेकै छैन। एउटा मुद्दा जितिरहेको थिएँ, सरकारी वकिल गएछन् उता, अब कति थप्नु मुद्दा, वाक्क भइसकेँ म।
एउटा मुद्दा जितेको फेरि अर्कातिर लगाइदिइहाले।
उच्च आएर सरकारी वकिल के गरेर टोलियो भने होइन, एक तहसम्म जान्छन् वकिलहरू, यसो काम के हो भन्दाखेरि गएँ त म भन्ने त देखाउनु पऱ्यो नि त भन्ने कुराहरू पनि चल्दा रहेछन्। एक तहसम्म जाने चाहिँ प्रावधान छ अरे, अनि त्यसैलाई चाहिँ निरन्तरता दिएको म नै निश्चित रूपमा।
अनि तपाईँले अहिले दिएका अभिव्यक्तिहरूका कारणले फेरि सुदन गुरुङले अर्को मुभमेन्ट हालेर फेरि अर्को मुद्दामा झमेला पारिदियो भने के नबोलेर थपक्क घर बसे भइगयो नि डिल्लीजी।
होइन, उनले त मलाई हाल्ने कारण होइन, उनले त मलाई चाहिँ मुद्दा हालेर झन् राम्रो भन्छु म त। एक त कारणै देख्दिनँ म, दोस्रो कुरो चाहिँ हालेदेखि त झन् सुनमा सुगन्ध भन्छु।
दिल्लीराम खनालको मुद्दा को कोसँग पर्यो भन्दाखेरि दुईपल्ट चाहिँ तपाईँको बहालवाला गृहमन्त्रीको कारणले र छानेको कारणले हो नि त दुईपल्ट त। एकपल्ट मुलुकको बहालवाला प्रधान सेनापतिको कारणले चाहिँ मुद्दा पर्यो। सबै मुद्दा हारे पनि मलाई केही छैन। उही तपाईँको चाहिँ नि हिरण्यकश्यपलाई चाहिँ नि देवी दुर्गाले ठिक छ त अब तिमीले चाहिँ अब मसँग विवाह गर्ने कुरो गरिहाल्यौ, ठिक छ तिमी अब चाहिँ त्रिलोक चाहिँ 14 भुवनकै चाहिँ अधिपति हौ, विजेता हौ, मसँग पनि लडाइँ लड, जितेछौ भने लैजाऊ क्या अरे भनेपछि के भन्छ अरे महिषासुर थाहा छ, ए बर्बाद भयो नि। जिते भने पनि चाहिँ एउटा नारीलाई जिते के नै पुरुषार्थ भयो र, ठिक छ। अब हारे नै लडाइँमा पनि कोसँग हार्यो भन्दाखेरि
एउटा नारीसँग आरे
एउटा अब नारीसँग चाहिँ हारो, यो 3 लोक 14 भुवनको चाहिँ अधिपतिले ल हेर त यसको चाहिँ गति, मैले जित्दा पनि सुख छैन, हार्दा पनि सुख छैन भनेपछि यी मुद्दा मैले तिनटै मुद्दा हारे पनि मलाई कुनै टाउको दुखाइ छैन, जिते भने पनि यो हर्ष बढाइ उनीहरूले पनि नलिए हुन्छ होइन।
विजेता होइन भनेपछि त
प्रधान सेनापतिले सुन्नु न, अब यहाँ सुन्नु न, प्रधान सेनापतिले देशका चाहिँ दुश्मनका विरुद्ध चाहिँ तपाईँको चाहिँ मुद्दा जित्या हो त, नजिर त आउँछ नि, त्यो त होइन।
सुदन गुरुङलाई पनि समस्या के भयो भने होइन,
अनि कसका चाहिँ नि विरुद्ध चाहिँ मुद्दा लड्नु भने एउटा चाहिँ तपाईँको चाहिँ नि देशभक्ति चाहिँ बिचारा त्यो बाबु र डिल्लीराम खनाल भन्नेलाई मुद्दा हालेछ, वर्दीको चाहिँ तपाईँको त्राइमामले अहिलेसम्म त मुद्दा लम्बिया लम्बी कारणै त्यही हो नि। र एउटा कुरो चाहिँ हेकार होस् है, कुनै पनि वर्दी कानुनको उन्मुक्ति चाहिँ होइन र हुन सक्दैन।
त्यो त हुँदैन, कानुनले कपडा हेरेर त बस्दैन।
अब यहाँ त कस्तो चाहिँ परिपाटीको विकास भयो भने नि कुनै मुद्दा परोस् न, अदालतले पनि के गर्ने भयो थाहा छ, यो कुन पदको हैसियतको मान्छे हो र यसले कसका विरुद्ध, कुन निमुखाका चाहिँ विरुद्ध, अनि त्यही निमोठे त त्यही निमुखालाई हो। त्यो अघि महावीरको चाहिँ पुस्तक बेचाएर चाहिँ काफलको कुरो आयो नि त। अब यसो हेर्छन्, ए यो त सरकारको उप रहेछ, अनि न्यायाधीशले पनि यसरी सबनतिर हेरेर चाहिँ कुन पार्टीको, अनि त्यो सिट सङ्ख्या हेरेर चाहिँ फैसला लेख्न थालेपछि देशको न्याय कानुन कहाँ पुग्यो? ल बताइदिनु न भयो त अब के गर्नु,
परिस्थिति यस्तो सिर्जना भयो। अब यसबाट निकास कसरी लिने अन्त्यमा यो बताइदिनुहोस् छोटोमा।
निकास अहिले निकाल्नु हुँदैन, गन्जागोलै भएको छैन होइन त, होइन।
तपाईँले सबै गन्जागोल भन्नुभयो नि त, अनि दिल्लीले सहीले बिग्रियो बिग्रियो भन्छ, बनाउने कसरी भन्दैन, बन्ने के हो भन्दैन।
नेपाली जनतालाई यो चाहिँ जुन खानकी हो नि, खानकी पुगेको छैन। राम्रो काम गरौँ लाग्दैन। जस्तो एउटा सानो उदाहरण है, यो सिपिया चाहिँ मैले बोकेर हिँडेको छु होइन, म यो प्रेसरको रिपेक्स 50 भन्ने औषधि खान्छु, ठिक छ। अब आखिर गोर्खा जाति नै पऱ्यो, लाग्दैन नि भनेको। ए यसको मूल्य यहाँ हेर्नुहोस् है, आजभन्दा म 11 वर्ष अगाडि औषधि सकेपछि त नेपालमा इन्डिया जहाँ पनि इन्डियन कम्पनी हो यो, मैले चाहिँ नि 35 रुपियाँ भारूमा खान्थेँ, सिक्किममै खान्थेँ, ठिक छ। नेपालमा चाहिँ यसको चाहिँ 70 रुपियाँ लिन्छन् नेपाली नै हो है। अहिले चाहिँ तपाईँको चाहिँ नि सिक्किममा मूल्यवृद्धि भएर, मूल्यवृद्धि त अस्वाभाविक के, जस्तो यही कम्पनी हो नि, यहाँको मूल्य हेर्नुहोस् है, मूल्य हेर्नु नेपालीमा लेखिदिएको छ, यहाँ चाहिँ उछ 103 रुपियाँ छ, जबकि म 35 रुपियाँ आइसीमा खाने औषधि। सिलगढीमा चाहिँ छुट्टै दाम छ, जबकि चाहिँ नि सिक्किम भनेको तपाईँको चाहिँ ट्याक्स फ्री चाहिँ तपाईँको स्टेट हो चाहिँ इन्डियाको।
हो हो
त्यो बेला चाहिँ तपाईँको चाहिँ नि अहिले यति रमाइलो छ, यहाँ जे भएको छ नि नेपालमा त्यहाँ पनि त्यही भएर छ, नयाँ परिवर्तन भनेका छन्। कसरी कसरी त्यो सिक्किमलाई चाहिँ यो उचाइसम्म ल्याए ती पवन चामलिङले, नयाँ परिवर्तन भनेर चाहिँ नि अहिले विपक्षलाई भोट हालिरहेका छन्। अनि यो जुन अर्ग्यानिक स्टेट हो नि, मलाई जहाँसम्म लाग्छ विश्व स्वास्थ्य सङ्गठन अथवा यिनीहरूको केही जुन अर्गनाइजेसन हुन्छ नि, सिक्किमलाई अर्ग्यानिक स्टेटबाट हटाउँदैछ है।
ए अब सिक्किम अर्ग्यानिक स्टेट भनेर फेरि मानिन्न।
अब किन भन्दाखेरि तपाईँ ल गान्तोकमै जानु, नाम्चीमै जानु, जुन मुख्य मुख्य सहरमा होइन, अधिकांश सबैजना फलफुल तरकारीहरूदेखि लिएर दुनियाँ दिवाना जे जे छ नि खाद्यान्नहरू सबै तलबाट जान्छ।
सिक्किमको आफ्नो उत्पादन छैन
भएर के गर्नु पाएको
सिक्किम।
व्यवसायिक त हुनु पऱ्यो त। जस्तो सरकारले चाहिँ नि तपाईँको चाहिँ नि धानको चाहिँ नि मूल्य चाहिँ नि मनको 1400 तोक्यो, अनि बिक्री नभएपछि के हुनुपर्छ? साधारण नियम है, ए कहाँ बिक्री भएन ल यता ल्यायो, नेपाल सरकार अन्तर्गत चाहिँ खाद्य संस्थानको चाहिँ गोदाम त त्यहाँ छ नि त, ल त्यहाँ लैजाऊ अनि क्युआर पठाऊ है कति मन भयो, जनताले चाहिँ पैसा दिनु पर्दैन।
पर्यो।
600 रुपियाँ बिक्रिरहेको छैन धान किसानको, लागत उठेको छैन, त्यही हो सिक्किमको ताल। अनि आऊ नि त तिमीहरूलाई चाहिँ फ्रीमा चाहिँ पढाइन्थ्यो, औषधि उपचार भएको पनि थियो।
हो। अनि त्यही चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो चाम्नीको चाहिँ शालिग कहीँ कतै देख्यो भने नि थुक गर्छन्। यहाँ अस्ति केटाकेटीलाई चाहिँ त्यो गर्न लगाएको थिएँ, एल्गोरिदम भन्ने त्यो त्यही डेन्जर हुन्छ नि त। अनि जसले चाहिँ नि राम्रो गरौँ न भनौँ उसैलाई गाली गर्छौँ हामी नेपालीहरू। यहाँ पनि त्यही हो, हामीलाई चाहिएकै यही अराजकता हो।
एकचोटि नेपालीले भोग्नुपर्छ।
अनि त्यो त रोपे पैसा खानु परेन।
हवस् दिल्लीज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।